सबैमा बाख्रा उकाली लागे, सबैमा बाख्रा उकाली लागे, घोरले बाख्रो खोइ भन है झम्के गुलेली, घोरले बाख्रो खोइ भन है झम्के गुलेली। सबैलाई देख्छु सासै पल्ट, सबैलाई देख्छु सासै पल्ट, मायालाई चाहिँ देख्दिन हौ झम्के गुलेली, मायालाई चाहिँ देख्दिन हौ झम्के गुलेली।
आहा, झम्केजीको साह्रै राम्रो स्वर के।
अब के गर्नु, स्वर राम्रो भएर मात्रै नहुने रहेछ, सम्मान कसैले गर्दैनन्।
अनि झम्केजी, मेरै यादमा गीत गाउनु भएको क्या हो?
अब तँभन्दा अरू को छ त मैले गाएर सम्झिनु पर्ने? बल्ल बल्ल त यसो हेरौँ हेरौँ लाग्नेसँग लपला जस्तो भएको छ बुढेसकालमा।
अब लपला जस्तो होइन झम्केज्यू, परिसक्यो नि।
खोइ लपर्या हो कि होइन कि, मैले त केही बुझ्नै सकेको छैन भने। यति राम्री तरुनी साथमा भएपछि केही सोच्नै नसकिँदो रहेछ नि।
अब तपाईँले केही कुरा सोच्नु पर्दैन, जे सोच्नुपर्छ मैले सोध्छु। बरु यसो तपाईँले दुई चार रुपियाँ पैसा सहयोग गर्नुहुन्थ्यो कि, गोजी रित्तै छ।
अब पैसाको तैँले चिन्तै नगर न, कति चाहियो भन्न, म दिइहाल्छु नि। यदि सानो कुरो भन्नलाई पनि त्यसरी मसक्क मस्किनु पर्छ त? तेरो मस्काइले त मेरो मुटुमा चसक्क पार्छ के।
हजुरको बोलीले पनि म लट्ठै पर्छु झम्केज्यू।
आबुई, कसरी मस्के कि के यो? अब यसरी मस्केर मेरो मुटु घाइते नबना न। यसरी मस्किनु पर्दैन के, तेरो लागि त म छँदैछु नि।
होइन, हजुरबा र नातिनीको के कुरा हुँदैछ यहाँ?
केही माझ्याग्ने, कसलाई हजुरबा भने तैँले?
त्यो त देख्दै थाहा हुन्छ नि, हजुरबा र नातिनी कुरा गरिरहेको भन्ने।
केटाकेटी भएर तिमी यस्तो कुरा बुझ्दैनौ के बाबु?
हो, अहिले भने तिमीले राम्रो कुरा गर्यौ। त्यसी माझ्याग्ने। हो, अब देखिस् को हजुरबाउ नातिनी हो कि केटाकेटी गफ गरेर बसिरहेको हो कि। अब देख्छस्, केटाकेटी भएर धेरै ठुलो कुरो नगर है, तेरो करङ सरङ मैले गर्नु पर्ला नि।
मर्ने बेला हरियो काँक्रो भनेको यही हो। मैले अझै पनि चस्मा खोल्दा पनि हजुरबाउ नातिनी नै देखिरहेको छु त।
त्यसो भए तँलाई मोतीबिन्दु जलबिन्दु भएको हुन सक्छ के, बुझिस्?
जाऊ बाबु, हरियो सागपात राम्रोसँग पकाएर खाएर आऊ।
सागपात खानुपर्छ कि भिटामिन खानुपर्छ त भन्नै पर्दैन नि साउनी, त्यो त मैले खाने गरेकै छु नि।
तेरीमा डाका, तँ यहाँ आएर ठुल्ठुला कुरा गर्छस्, तेरो कडक मन धुलो नपारी कहाँ छोड्छ र?
यी केटाकेटीको कुरा नगरौँ झम्केज्यू, आउनुहोस् जाउँ हामी।
अब यो बुढेसकालमा मेरो पुरपुरा पनि बत्ती नै बल्ने भयो नि। ल हिँड हिँड मरी, अब लिएर जान्छु तँलाई म।
ओहो, आज घाम त पश्चिमबाट उदायो क्या हो? होइन, म आज के देख्दैछ यो? दुईजना त जोडीबाट हिँडेको छ त। होइन हौ काकी, दिदीलाई त अँगालो मारेको छ त, के हो?
ओहो, यो घन्टा उकेले पनि हामी आमाजु बुहारी मिलेर हिँडेको देख्नै नसक्ने भयो।
घरकाले त यसो गर्छन् अनि अरू गाउँकाले त के नगर्नु।
के हो कोनी, घर जाउँ भनेर तानेर लिएर आए।
ल दिदी, काकीदेखि सजग हुनु।
बढ्ता नबोल है घन्टा उके, अहिले बजाइदिनु पर्ला नि मैले।
किन रिसाकी बुहारी, यो सोझो भाइसित?
त्यही त काकी, मसँग किन रिसाउनु, तपाईँको मती नै छैन।
ल ल बढ्ता कुरा नगर। अस्ति त्यो भुन्टेले पठाएको पैसा कहाँ राखिस्? जा लिएर आइज भित्र गएर।
तिमीलाई किन चाहियो र बुहारी? भाइलाई राख्नु दिए भइगयो नि। फेरि भुन्टियाले गरे ऋण तिर्न भनेर पो पठाएको त। के पैसा हल्लाएर बस्या, जा भुन्टियाले गरे ऋण तिरेर आइज जा।
के को भुन्टेले गएर ऋण तिर्नु पर्यो? खोइले म यहाँ घर खर्च चलाउँछु।
आम्मा घन्टाको दाइ कति पैसा?
तेरीमा कङ्गाल हो, त्यही पैसा सुँगेर चित्त बुझायो।
के कुरा गरे है काकी, यस्ता जाऊ पैसा त हामीसँग कति छ।
नल्याएको मात्र पो त यहाँनिर, त्यसो त कति छ कति छ हामीसँग होइन?
त्यही त भने।
ठुलो कुरा गर्छ चुरेली डाका, त्यो झम्केले बास नदिए तेरो आज पार्टीमा बास हुन्थ्यो, अझ पैसा खुइलाउँदो रहेछ।
के कुरा गरेको दिदी, यो जुरेलीसँग पो छैन त, मसँग त कति छ नि, म त खानदानीको पो छोरो हो त।
यी खानदानी डाका पैसा दिएपछि जिब्राल चार्जस के को खानदानी हुनु?
जा जा पैसा तिरेर आइज, यिनीहरूले एक एक कप चिया खाइदिए।
ल ल केटा हो, कालो चिया खाएर जाउँला जोइन।
दाइ चिया चाहिँ दुधको खाउँ, एकदम प्योर भैँसीको दुधको चिया खाउँ हामी चाहिँ।
खानी
खालस भइसक्यो दुध चिया।
यिनीहरूको सन्तानको कुरा गरेर साध्यै छैन।
कालो चिया नखाउँ होला क्या, मिठै हुँदैन।
धार्मिक दाइ, अरू सबै कुरा गरे पनि तपाईँले त्यो गौरीको दाइलाई चाहिँ त्यसरी नलखेर भयो हुन्थ्यो है। जे भए पनि ऊ बहिनीको घरमा आएको पाहुना हो तपाईँको घरको। यसो गर्दाखेरि चाहिँ गाउँमा राम्रो सन्देश चाहिँ गएन। यो काम चाहिँ तपाईँले ठिक गर्नु भएन है, मेरो विचारमा चाहिँ त्यस्तो लाग्यो।
नेताज्यू, रिसको बेलामा वेद पढिँदैन। बिहान बुहारी हराउनु, दिउँसो दाइ आउनु, त्यो मिलेको मात्रै हो।
बिचरा त्यो बहिनी हराउनुमा दाइको के दोष? त्यो दाइलाई थाहा भएको भए त तपाईँ घर आउँदै आउँदैन थियो नि। के आउँथ्यो र बहिनी हराएको, बहिनी नभएको घरमा त्यो दाइ चाहिँ किन लुखुर लुखुर आउँथ्यो र नि?
हुन त हो नेताज्यू, रिसको बेलामा मैले त केही पनि देखिनँ। त्यसको सन्तानको त अनुहारै हेर्न मन लाग्दैन मलाई। फुलकुमारीले माया नगरे पनि मैले बुहारीले असाध्यै माया गर्थेँ। आखिरी मेरो नाक काटेरै गयो नि। त्यो बुहारीले त्यतिसम्म गर्न मिल्छ त नेताज्यू? तपाईँ आफै भन्नुहोस् त।
हुन त हो दाइ, त्यो नकचरीले यतिसम्म गर्ने भन्ने चाहिँ लागेको थिएन है मलाई पनि।
हो त, त्यो नकचरीले त यो गाउँको नाकै काटेर गयो नि।
ओहो, भाउजू पनि आउनुभएछ, दिदी पनि आउनुभएछ। नमस्ते है, नमस्ते। कहाँ पुगेर आउनु, बसौँ।
बस्नु बस्नु।
अब आफ्नो त आइमा मान्छे नभएको घर यस्तै छ।
ए हामी पनि यसै यो बाटो डुल्दै डुल्दै आएको थियौँ, आमाजु बुहारी हजुरहरू यसो गफ गरेर देखेर छिरेका।
अनि भाउजू, आज त अचम्म देख्दैछु म। सधैँ त दिदीलाई देखिसहनुहुन्थ्यो, आज त हल भने आउनु भएको छ। के हो यो?
के गर्नु र भाइ, एउटै घरमा बसेपछि कहिलेकाहीँ ठासो ठुसो त भइहाल्छ नि, अगुल्टो त नठोसी बल्दैन।
हाम्रो घरको बारेमा के को चासो बाबु गाउँलेलाई, हामी मिले के नमिले के।
अँ, चासो चाहिँ होइन, त्यही नि सोधेको नि भाउजू, किन रिसाउनुहुन्छ?
भाउजू, तपाईँहरूको चाला देखेर म पनि छक्क परिरहेको छु। कहिले औँसी कहिले पूर्णे जस्तो हुँदो रहेछ तपाईँको, कहिले मिल्ती कहिले झगडा। उतिखेर सँगै हिँडेर देख्यो यी अहिले कहिले मारापिट भएको पनि देखिन्छ।
हाम्रो विषयमा धेरै चिन्ता नगर्नु बाबु, बरु त गौरी कहाँ गई नाक काटेर त्यसलाई ती खोज्न जानु पर्यो।
गाउँको नाकै काटेर जानेलाई के खोज्न जाने भने बुहारी त्यो नकचरीलाई?
त्यही त, त्यो नकचरीको कुरै नगरौँ। बरु भाउजू, त्यो मदनी आएपछि राम्रो केटी खोजेर बिहा गरिदिउँ बरु।
यसो गरौँ दाइ, मेरो एउटा प्रस्ताव छ।
के कुरा नेताज्यू, भन्नु न।
कुरो के भने नानीहरू दाइ, मदनलाई नै बोलाउँ, तपाईँको झम्के दाइ नि त्यही हो, एक्लै हुनुहुन्छ। अब मदनको बिहे गर्नु परिगयो, म पनि एक्लै छु, तपाईँलाई थाहा छँदैछ। खर्चको चिन्ता नगर्नुहोस्, सबै भोजको खर्च म गरौँला, बिहेको खर्च नि परे हालौँला म। तर केटी खोज्ने जिम्मा तपाईँको, तिनवटा केटी खोज्नुहोस्, बिहेको खर्च म गर्छु।
तिनवटा केटी चाहिँ होइन होला भाइ, दुईटा बुढी होला, एउटा चाहिँ केटी खोज्ने होला क्या भाइ।
बुढी पनि होइन क्या दिदी, दुईटा चाहिँ अवश्य चाहियो, एउटा चाहिँ केटी चाहियो।
तपाईँ चिन्तै नगर्नुहोस् नानी, अरू सबै खर्च मेरो, तर तिनवटा जन्ते बाख्रा चाहिँ तपाईँले व्यवस्था गर्नुपर्छ है।
बसो बसो नेताजी, यतै।
नमस्कार है।
दिनभरि कति हिँड्नु, धेरै थाक्यो।
घुम्नु पनि बिहानदेखि आज कुरा मात्र छ तपाईँको मेरो।
होइन है फुलकुमारी, नेताज्यूले त आज अचम्मको प्रस्ताव गर्नुभयो त।
होइन, के अचम्मको प्रस्ताव हो त्यस्तो?
के हुनु नि, तिनवटा लगन एकैसाथ जोडाउनु पर्ने भयो हामीले अब।
तिनवटा लगन रे? कस कसको नि?
कस कसको हुने नि भाउजू, मदनको, उता झम्के दाईको नि छैन, झम्के दाईको अनि मेरो पनि।
राम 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 राम, के कुरा सुन्नु पर्यो यस्तो? ल मदनको सम्बन्ध त ठिकै हो, अनि दुईटा पिण्ड खाने बुढाहरूको पनि बिहे गर्ने र भने, अनि यी पिण्ड खाने बेला भएका बुढाहरूलाई चाहिँ कसले केटी देला त खोइ?
पाइन्छ के पाइन्छ फुलकुमारी, त चिन्तै नगर्न, त्यसको व्यवस्था सबै म मिलाइहाल्छु नि। बरु तिनवटा जन्ते बाख्रा चाहिँ हामीले ठिक पार्नु पर्ने भयो।
होइन, कसको जन्ते बाख्रा खाने कुरा हुँदैछ यहाँ?
होइन त जुरेली डाका, बिहानदेखि हिँडेको भर्खर मुन्टिँदैछ त, कता मुन्टेको बिहानदेखि? हँ, यता मुन्टी आइज।
अनि तिमीहरू बस्यो त के उभिरहेको?
ल ल, काम छैन तेरो?
जन्ती बाख्रा भने चाहिँ मेरो दाँतै चिलाएर आउँछ हौ। लौ न हौ, कसको बिहे हो?
त्यही त, एक डाडो झोलसँग भात नखाएको नि जुगौँ भइसक्यो।
आफू त मालिककोमा बस्या छ, दिनकै मास भात बजाउन पाइन्छ।
यो जुरेली दाइ चाहिँ खाना चाहिँ 3 थाल खान्छ, अनि त्यस पछाडि काम गर्नु पर्यो भने चाहिँ बेलुका मात्रै आउँछ।
ल ल, यो कुरा छोडिदिउँ, बरु बिहेकै कुरोतिर जाउँ।
होइन, बिहे चाहिँ कसको हो?
कसको हुनु नि, मदनको, झम्के दाईको, नेताज्यूको, तिनैजनाको एकै लगन बिहे गर्ने हो।
ए भनेपछि बुढा खाडा तन्देरी सबैको बिहे हुने भएछ, तिम्रै मात्र बिहे नहुने भयो दाइ।
के गर्न त, आफ्नो भाग्यमा स्वास्नी नै लेखाएर रहन्छ।
ए हरेस नखाए घन्टाउकी, यो उमेर मैले त आँटेको छु, तँ त अलिक उमेर भएकै मान्छे हो नि, किन चिन्ता गर्छस्?
अँ तपाईँ हुनुहुन्छ, तपाईँको लागि त कसले खोज्दैछ केटी?
केटी म खोज्छु, बाँकी जिम्मा नेताज्यूले लिनु भएको छ।
अँ खुबै नेताज्यूले बिहोर्नु भएछ, तिनवटा जन्ते बाख्रो हजुरको भागमा पारेपछि त स्वास्नी त जसले नि बिहोरिहाल्छ नि।
ए दानवी दाइले तिनटै खसी पो किन्ने?
ए भनेपछि खसीको जिम्मा दानवीर दाईले लिने भएपछि बेहुलीको जिम्मा मात्र नेताजीले लिनु भएछ।
यी उरन ठेउलाले के कुरा गरेको होला? तिनवटा खसीले बिहा हुन्छ? के के खर्च गर्नुपर्छ, कसरी अर्का छोरी बिहे गर्नुपर्छ थाहा नभएकाहरूलाई बिचमा पक्क बोलेको छ। दानवीर दाइलाई त्यही तिनवटा खसीको जिम्मा त लाग्यो नि, अरू त सबै मैले गर्ने हो नि।
होइन, त्यहाँ त विभिन्न चिज पो चाहिन्छ, दाल चामल घिउ नैवेद्य।
आफू त सानो मान्छे, ठुलो मुख होला फेरि, त्यही लगनमा मालिक मेरो पनि स्याट्ट सुट्ट पार्न पाउन्थ्यो।
थुक्क जुरेली डाका, जसको चाहिँ खाने बस्ने सुत्ने ठेगान छैन उसैलाई चाहिँ स्वास्नी चाहिएछ। स्वास्नी ल्याएर कहाँ पाल्छस्?
यी चिचिमेराको कुरा नसुनाउ दानवीर। अब तपाईँले केटीको व्यवस्था गर्ने, अरू व्यवस्था म गर्ने भएँ। जन्ती बाख्रा छँदैछ तपाईँको जिम्मा। केटीको चाहिँ भोलि नै टुङ्गो लाउन जानु पऱ्यो है तपाईँ, त्यो तपाईँको जिम्मा भयो।
ओहो, जनता चाहिँ जान पाइने भयो यसपालि चाहिँ निश्चित भयो जन्ती जानु।
जनता त जानै पर्छ नि, यसपाला नभए नि अर्को पाला त जनता म पनि लान्छु।
सानो मालिक, जनता त मलाई पनि जान मन छ, यसो यो माथिको सर चाहिँ नयाँ लामा पा हुन्थ्यो।
भनेपछि मैले बाउको ठुलो बाउको बिहे खान पाउने भएँ।
La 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 la
होइन हो साउनी, कता हिँडेको लहर लहर लाएर?
ओहो भित्र काका नमस्कार।
नमस्कार।
कता हुनु नि काका, होटेल सुटेल चल्दैन त्यही भएर टोलाउँदै हिँडेको नि। अनि तपाईँ त यहाँ आएर एक्लै बस्नु भएको छ त, के हो कुरो?
के हुनु नानी, दिक्क लाग्यो यसो हावा खाएर शीतल तापेर बसेको नि।
ए हो र काका? अँ साँच्चै त्यो मदानी पनि आउँछ अरे भन्ने कुरा यसो हल्ला सुनेको थिएँ, हो कि होइन?
हो हो, आउने हो रे नानी, हिजो अस्ति फोन पनि गरेको छ अरे भन्ने सुनेको थिएँ।
ए हो र काका? तपाईँलाई एउटा कुरा भन्छु, मान्नुहोस् है काका।
भन न नानी, के कुरा हो त्यस्तो? मान्नै पर्ने भए मानौला।
काका एउटा कुरा, त्यो मदानीको स्वास्नी पनि पहिला गइहाली, अब त्यो मदानी आएपछि चाहिँ मलाई मिलाइदिनुहोस् है।
अरे तेरो जिन्दगी कहिले नसुध्रिने भएपछि त। मान्छे कस्तो अवस्थामा छ, कसरी गयो कसरी आउँदैछ होला। तँलाई अरूलाई फसाउनु बाहेक केही आउँदैन है। बिचरा त्यो हाम्रो जेठालाई पनि मायाजालमा फसाएर पागल बनाइसकिस्। अब अहिले उता मदने भन्छस्, खै के हो के हो त? पुरुषस्य भाग्य नारी चरित्र दैव नजाने कुतो मनुष्य भन्थे मेरा बाले, तैँले त कुरो यस्तै गरिस्।
के गर्नु त काका, उसको स्वास्नी पनि छैन बिचरा, यसो साथी बन्छु पो भनेको त।
ए जाऊ तिमी यता फन्टुस कुरा नगर मलाई।
ल ल गएँ, यसो बुढापाकासँग बसेर अर्ती उपदेश दिनुहुन्छ होला भनेको त त्यसै गाली पो गरिराख्नुहुन्छ।
कहिले नसुध्री भयो पनि। अरे यसको बुद्धि।
फुलकुमारी, ए फुलकुमारी, के गरिराखेको?
होइन के भयो, किन चिच्याएको नि बिहान बिहानै?
किन हुनु नि, त्यो मदनले फोन गर्छु भन्थ्यो, फोन पनि गरेन।
गर्नै बाँकी होला नि, बिचरा कामतिर अल्झिया होलान्, कहाँ भने जस्तो त्यति सजिलो हर।
खै आज भोलि नै आउँछ भन्थ्यो, फोन पनि गरेको छैन। फोन गर्ला नि,
भन्ने बित्तिकै काम छोडेर घर आउन नि गाह्रो हुन्छ भन्दै हुनुहुन्थ्यो, धन्न घर आउने वातावरण चाहिँ मिलाउनु भएछ।
एकचोटि फोन चाहिँ गर्नै पर्यो।
हेलो दाई, नमस्कार।
नमस्ते नमस्ते। अनि के छ तेरो खबर? सन्चै छस् नि?
ठिक छ दाई, मेरो त। मैले अहिले फोन गर्छु भनेर सोचेको थिएँ, तपाईँले नै फोन गर्नुभयो।
अनि आज फोन गर्छु भनेको थिइस्, फोन पनि गरिनस्, त्यही भएर मैले गरेको नि।
गर्छु भनेको कामले अलि व्यस्त भएँ। अनि दाई, घरमा सबैलाई आरामै छ नि?
यता सबैले सन्चै छ, कहिले आउँछस् नि? कि नआउने भइस्?
आउँछु दाई, 2-4 दिन पैसा जम्मा गर्दैछु।
अनि मैले भनिसकेँ त, घर आउने पैसा नभए म पठाइदिउँला भनेर। कि बस चढ्ने पैसा छैन?
पर्दैन दाई, म घर आउने व्यवस्था आफै गरेर आइहाल्छु नि। अनि भाउजू कता हुनुहुन्छ अरे?
भाउजू पनि यतै छे, तैँले बोलेको सुनिरहेको छे। अनि फोन दिउँ त?
हुन्छ नि त, एकचोटि दिनुहोस् न त।
ल मदनले कुरा गर्छ एकचोटि तँसँग।
हेलो हेलो बाबु, के छ खबर? आरामै हुनुहुन्छ नि?
नमस्कार भाउजू, आरामै छु। अनि तपाईँहरू आरामै हुनुहुन्छ नि? छोरीको के छ कोनि खबर?
नमस्कार बाबु नमस्कार। तपाईँले घरको केही चिन्ता नलिनुहोस्, बरु छिट्टै घर आउने व्यवस्था मिलाउनुहोस्।
हुन्छ भाउजू, म चाँडै खर्चको जो गरेर फर्किहाल्छु नि। अहिलेलाई चाहिँ म कामतिर छु, फेरि साउले देख्यो भने गाली गर्छन्। अहिलेलाई फोन राख्छु है भाउजू।
ल ल हुन्छ बाबु, तपाईँ घर आउने व्यवस्था मिलाउनुहोस्। तपाईँ घर आएपछि सब कुरा ठिक हुन्छ। ल अहिले राखौँ है त। हस् ल।
कति फोन गर्छ, काम गर्नु पर्दैन, काम गर्नु पर्दैन, काम छोडेर दिनभरि फोनमा लागिरहन्छ। कति फोनमा कुरा गर्नुहुन्छ, छिटो छिटो बोरा राख्न उता लिएर। दिनभरि फोनमा व्यस्त हुन्छ, काम गर्न चोर जस्तो गर्छ, काम गर्नै गर्दैन। छिटो छिटो राख्नु बोरा उठाएर उता।
ल अब भाइ पनि छिट्टै घर आउँदै हुनुहुन्छ। भाइको लागि हजुरले एउटा केटी राम्रो व्यवस्था गर्नु पर्यो। कि त्यही साउनीलाई गर्ने, हुरुक्कै गरिरहेछ।
अँ, काम नगर, त्यही साउनसँग बिहे गर्छ होला नि मदनले। नाचनी कुरो नगर। होइन, झम्के दाइ पनि कहाँ हुन्थेन आज? बिहानदेखि देखेको छैन मैले। तल गाउँतिर गएँ कि म पनि जान्छु तलतिर।
यो घरमा पनि कसैको विश्वास छैन दिदी, तपाईँको बाहेक।
मेरो सम्पत्ति खाना हेर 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 यसको चाटक। के भनेको र बुहारी त्यस्तो? मेरो भाइहरू दुइटै विश्वासिला छन्, जसको विश्वास गरे नि हुन्छ।
हुन त हो दिदी, मलाई त तपाईँको जस्तो विश्वास कसैको लाग्दैन। हेर मेरो दिदी कस्तो दुब्लाइसकेछिन्, यसो फलफुल ल्याउनु खानु धेरै लोभ नगर्नु है दिदी। अब कसलाई राखिदिनु छ र? मजाले फलफुल ल्याएर खाएर अलि जिउमा ऊ तागत हुन्छ।
ओहो, तिमीहरूको जोडी त आजकल त तखेलाको जस्तो छ त।
माया गर्ने मान्छेको जोडी चखेपाको जस्तै त हुन्छ नि। तपाईँ पो मलाई माया गर्नुहुन्न, वास्तै गर्नुहुन्न।
माया गर्ने भएर तँलाई चाटेर बस्नु पर्यो र मैले? तेरो व्यवहार अनुसार त यही माया नि बढी भएको छ।
अहिले चाहिँ भने काकाले चित्तबुद्ध कुरा गरे है।
चित्तबुद्ध कुरा गरेपछि मान्नै पर्यो नि, घर परिवार मिलेर बसेकै राम्रो हो नि।
मैले त चित्त बुझ्ने कुरै गरेको छु नि, तर के गर्नु, कसै कसैलाई मरे चित्त बुझ्दैन, के गर्नु।
यिनले काम नगरेर कसले गर्छ त? घरमा काम गर्ने मान्छे हुनु पर्यो नि। यिनले काम नगरेर कसले गर्छ? घरमा काम गर्ने मान्छे हुनु परेन।
बिचरा यो बुहारीले मात्रै कसरी गर्छ घरको काम, म गरिहाल्छु नि बुहारी।
आ दिदी, तपाईँले कामै गर्नु पर्दैन नि, घरको काम म हुँदा हुँदै म गरिहाल्छु नि, तपाईँलाई के को दुःख?
ओहो, हेर हेर, दिदीको बारीको पाटो र सुन बोलेको।
नचाहिने कुरा नगर है बुढा, भद्रकुमारी हो भद्रकुमारी।
ल ल भयो, सुनको कुरा छोडिदिउँ, लसुनको कुरा गर्नु। आज चाहिँ 1 किलो खसीको मासु ल्याएर मजाले झोला हालेर खानुपर्छ।
अँ, विदेशमा दुःख गरेर भुन्डेले पैसा पठाइहाल्छ, तँ यहाँ बसेर मोज गर न, मन लागेको कुरो खा।
आहा, खसीको मासु भनेपछि त मेरो मुखमा पानी नै आयो। जा जा जेठा लिएर आइज, झोल हालेर कुइनामा बडो चुनी गरी खानुपर्छ। बरु पैसा म दिउँला, जा जा ल्याइहाल गर।
ए दिदीले नि ल्याउने भएपछि त मजाले खाने भयो आज मासु।
हेर हेर, लुटको धन फुपूको सारा त ताना तान गरेका छन्। फेरि यो दिदीलाई पनि त्यति पैसा भएको के किन भएछ? तिमीलाई पैसा हुन्जेल मात्र हेर्ने हो नि यिनले।
ए नकर न काका, फुपू खै दिनु, म जान्छु।
ल ल लिएर आइज जा, टन्न खाने हो।